ल्याएको खायो कति मिठो।
बासी भयो भने कस्तो हुन्छ आधे?
अनि ल हुन्छ।
साथीहरू सबैलाई स्वागत छ युट्युब च्यानलमा। आज हामी फेरि गाउँतिर हिँड्न लागेको।
होइन, माइली आएको थियो घर जाने बाबु।
ल, माइली आएको थियो।
ए, नरेशले बल्ल सम्झेको, बिच्न आएन।
ऊ भयो, खिचिहाल्थ्यो। होइन, सम्झेको त अघि नै थिएँ, तर
सम्झेँ, तर गाडीको सिट कम्ती।
हाम्रो हाम्रो घर परिवार गाडी अलि सानो
ग्रुपहरू है।
अझ भटियाहरू नि भएको भए।
ढुङ्गामा जाने।
परेन क्या।
ल गाइज, हामी काले भाइको गाडीमा होइन, काले भाइको इन्जिन गाडीमा।
कति भयो तिमीले किनेको? हँ? ए, पार्टी दिने होला नि अब।
आज यही हो होइन?
सुसियालीमा होइन, दुईवटा गुफ्रो च्याप्प होइन, एउटा होइन दुइटै।
ल फाइनली हामी मकवानपुर आइपुग्यो होइन। ड्राइभर दाइलाई गाडी। ल अब पक्का पोको बोकेर यहाँबाट अलिकति हिँड्नुपर्छ घरसम्म। यहाँ कुकै, हाम्रो कुक म्यान हो यो। यसले आज खाना पकाउँछ अरे कि, यसले मिठो खाना पकाउँछ भनेर आएको यो। अब यहाँबाट हिँड्दै जानु पर्यो घरसम्म। अलिकति उकालो चढेको त स्याउ स्याउ भयो।
5 किलो राखिदिउ न मलाई यहाँ। म दोकानमा छोडिदिउँ, म फेरि गाउँतिर आउँछु।
फुन्द्रीको घरतिर आइपुग्यो। केरा हो यो, तोरी र केरा, तिलकोसा भन्छ के भन्छ। यो फुन्द्रीको घर। आहा नि हिजै आज फुन्द्री। त्यो त मकै नि रोपेछ, यो मकै रोपिसक्यो, मकै उम्रिरहेछ। मकै हेर त, मकै उम्रिरहेछ। साथीहरू, आज मौसम कति राम्रो भएछ। हाम्रो यो राम्जे ढुङ्गा। अनि फाइनली घरमा आइपुग्यो हामी। आज चाहिँ बल्ल मौसम राम्रो भएछ।
नेपाली अर्जुनको नाम अर्को बोला ल्याउनु पर्दैन। भए त मैले ल्याइदिइहाल्थेँ नि। बुहारीको सट्टा मैले पकाइदिन्छु भयो।
हाम्रो इन्जिनियर छोरा।
बुहारी बुहारी भयो।
घरमा आउँदा कस्तो महसुस भयो छोराहरू?
आउने बुहारी बोकेर आउनु पर्दैन।
ओइ छोराहरू, घरमा आउँदा कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो लागिरहेको छ। आज झन् हिमालले पनि हामीलाई एकदम उस देखाइरहेछ होइन।
कति राम्रो है।
छोरा पनि देख, हिमाल जस्तै गोरो छ तपाईँको छोरा भनेर।
ल देख, यता हेर त, हाम्रो चाइनिज जस्तै छोरा छ इन्जिनियर होइन।
म धोती त नि।
कस्तो राम्रो।
कस्तो राम्रो छ है।
कति राम्रो देखेको।
हेर्न हिमाल कति राम्रो देखेको। वाउ वाउ भन्छ।
हिमाल हाँसेको। आज हिमाल हाँस्यो हामी आउँदाखेरि।
हिमाल हाँसेको। त्यो त सधैँ पानी पर्थ्यो, आज त कस्तो घाम लाग्यो।
यो भ्यू हेर्नुहोस्, कस्तो राम्रो देखिँदैछ होइन।
हेर्नुहोस्।
ल पोहोरभन्दा थोरै थोरै लिएर आयो होला नि त यहाँ।
माना मानै हालेछ हामीले।
रौसी त ल्याएन के अरे, रौसीको जग्गामा यो राख्दै हुन्छ होला नि अब।
आज साह्रै बाटो चाहिँ त्यो सिसामा मात्रै राख्ने, यहाँ राख्नु भयो भने रिसाउँछ अहिले भरे यहाँ।
ए त्यो दिन त काटेर हाल्नु पर्यो।
अब केरा पनि सानो
होइन, के अरे उयो हामी ल्याएछ भने तिलको तेल।
हुन्छ। सबै छ मम्मी, तपाईँले राखेको सबै छ त्यहाँ।
यहाँनिर चाहिँ के हो यो?
ल यहाँ हाम्रो एउटा गोठ त यहाँ यस्तो भएर बसेछ।
गाउँको।
यहाँ गोरु बाँध्दो रहेछ कि है कसले?
यहाँ गोरु बाँध्ने थियो।
यहाँ एउटा गोठ हाम्रो। यताबाट जाने हाजी?
त्यताबाटै जाऊँ।
ल यो चाहिँ हाम्रो हाजीको हो कि फेरि। ओ my God, यता घर कति राम्रो देखेको यहाँ। ल
यो हाजी र मेरो घर।
यो हाजी र मेरो घर। यतातिर ठुलो जेठाजीहरूको घर।
तिनवटा जेठाजीहरूको घर।
चारवटा होला।
चारवटा जेठाजीहरूको।
हामी दुईटाको घर हो त्यहाँ होइन, टुकटुकै।
काइली।
हेलो, हात हलाउनु अब। ए यहाँ हामी त यता बाटो आएको कि पुरानो बाटो।
हामी हिँड्ने बाटोमा आएको क्या। होइन, यति पनि के भारी हुने।
हेलो, ए झन्डै जुगा नआएछ आज त घाम लाएर।
ए बाटो त राम्रै बनाएछ।
बाटो राम्रै रहेछ यता। हो यता त जङ्गल भएछ, जङ्गल। नहेरे भने त झन् हेरिदिन्छ क्या।
केही नभनिकन
झन् त्यस्तो भने त झन् के रहेछ र भने हेर्छ नि भाइ।
त्यहाँ के लुकाएछ भनेर हेर्छ।
यहाँ त जाउ रहेछ। यता हाम्रो फुन्द्री बहिनीको जग्गा।
भाङ्गा बुन्ने थियो नि हो यहाँ।
ए अहिले त यहाँ त फुन्द्रीको गोठ त भत्काइदिए रहेछ है।
बसेर भाङ्गा बुन्ने थियो नि।
यो हाम्रो फुन्द्री बहिनी सुनिता घलेको जग्गा।
कुमारको।
ए मल बोकेर यहाँ यत्रो होइन कति बाक्लो मल हालेछ।
कुमार फुन्द्री।
सुनिता घले रहेछ क्या फुन्द्रीलाई। फेरि हामीले फुन्द्री भनेपछि चिन्छौँ। अनि यता बाँझो भएको जति सबै हाम्रा हो जङ्गल भइछन्। हाम्रो यहाँ भात पाक्दैछ। अब पन्यो कहाँ राखेछ र खोइ? ए यता रहेछ पन्यो।
फेरि उम्लिने बेला चलाइदिनु पर्यो।
बल्यो बल्यो बल्यो।
हेलो, नमस्ते।
हेलो, नमस्ते नमस्ते।
विवेक पेट्रोल पम्पभन्दा माथि। हजुर हजुर हजुर। हजुर हजुर, त्यो केटिएम बिग सोरुमको अपोजिट राइट साइडमा छ हाम्रो है। पोखरा पेट्रोल भनेको त्यहाँबाट दिनु नि है। We have around three
खाना टिभि नि मुना तैले। खाना तावा।
उसमा
यहाँ चक्कु राखेको।
पूजा गरेको औँलाहरूले।
यत्तिकै खाइदिन्छ कि त्यहाँ अल्छी लगाएर त होला नि। फेरि त्यसलाई
पूजा गरेछ दुईटा औँलीले।
लोकलको हो फेरि, गिरिराजको नि हुन्छ लोकलको।
छोराहरूले यहाँ लाउँदैछ।
होइन त्यो अब त्यसरी नै अब तिनीहरूलाई त्यो मन परेको।
भाले हो कि पोथी हो?
यो भाले हो।
भाले है। कति ठुलो है?
भाले ठुलो छ भाले।
ठुलो रहेछ। कुकुली कान।
हेलो।
कुकुली कान। चलो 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 चलो।
पत्ता गिरा है।
पत्ता गिरा है। अब स्लिप खान्छ फेरि।
पत्ता त चिप्लो हुन्छ नि।
यो तल गोराहरू रहेछ नि त यहाँ तल ऊ होइन ऊ
रातोहरू।
र सेतो कपाल भएर।
यहाँ पुरो त सबै गोराहरू रहेछ।
गोराको घर रहेछ नि त।
त्यो घर के हो नि?
ए उहाँ पनि है नयाँ घर सबै गोराहरूले किनिसकेछ क्या। को तल यो रातो घर, उहाँको सेतो घर सबै गोराको रहेछ है। हागी आएको गोरा नि त्यहीँ बसेको रहेछ क्या।
गोराहरूलाई मन पर्ने कि यहाँ त है।
हिमाल यस्तो राम्रो छ। अनि एकदम राम्रो है। म त आज त हिमाल यस्तो राम्रो देखेर।
कुहिरे डाँडा कति नजिक देख्ने हो यहाँबाट। ए माथि क्या
कुहिरे डाँडा त बन्द रहेछ, बन्द भएछ।
कुहिरे डाँडा त्यही होइन? होइन,
कुहिरे डाँडा त होइन, एउटा दुईवटा घर देखेछ। यो हार्पन
कहिले नि हुन्न।
बुट्टा मात्रै है। हाम्रो पानी खाने धारा आजी, पानी खाने धारा मान्छे नबसेपछि बन्द छ।
गर्नु त बुहारीहरू आइरहेको छ, आए के अरे?
आओस् भनेर होइन क्या, लिएर आउने हो।
छुट्टी भए त आउँथ्यो नि बिचरा।
ए एक दिन काममा गएन भने भोकै हुन्न कोही पनि।
जाँचको बेला नि त्यसो भनेर भयो त, जाँच लिनु परेन, जाँच चलेछ नि त बाबु।
जागिरवालालाई त भन्ने होइन कि, जागिरवालालाई त भन्ने होइन कि। त्यो जब त्यो बोर्डिङको त आज गएन भने त भोलि नआउनु है मिस भनिहाल्छ। भन्छ क्या भाउजू, भन्छ बोर्डिङको त भन्छ।
भन्ने रहेछ।
बोर्डिङ स्कुलले
बोर्डिङ के
हँ?
के
हाल हाल केही नि हुन्न।
होइन नि, मिठो हुने चिज नहाल भन्छ।
खुट्टा नि खाने होला नि, टाउको खुट्टा सबै खाइदिने होला।
हेर त, तेल हाल्ने होइन नि।
गुर्सिनी आमाको च्यानलमा आज गाउँको घरमा
मासु पकाउँदै।
मासु पकाउँदै विकास कुकले।
आज चाहिँ नयाँ स्टाइलले है गाउँमा कुखुराको बोसोमा मासु पकाएर खाने है गाइज। कस्तो हुन्छ नयाँ टेस्ट।
यो आथे भथेलाई विकासले नयाँ डिस बनाएर खुलाउने रे।
भरे गाली दिन्छ कि आशिक दिन्छ है, हेरौँ।
के भन्दो रहेछ खाएर हेरौँ।
यो के छ सबै बोसो मासु हाल्ने सुस्तरी सुस्तरी हाल्दै जाने कि, किनकि यो अर्ग्यानिक चिजहरू पहिले पकाउनु पर्छ।
भयो, अब त मासु हाले नि हुन्छ। अब झैँ मासु
खुट्टाहरू छ है।
पाक्यो खाइज।
पाक्दैछ, पाक्दैछ, निकाल्दै खाँदै गर्ने। ल आऊ,
अलिक कम्ती भने
के यो त अलि भुटुवा पाकिङ यार।
ए भुटुवा मात्रै हो।
ए मासु त यहाँ छ नि काली भाइको लागि।
ए
यो त फेरि स्टाइलले पकाउनु पर्छ है भाइ।
ओके ओके।
के भुटुवा अलग्गै हो पहिला?
होइन के एकैचोटि हालेर कहाँ हलाउन सकिन्छ त नि।
ए एकैचोटि होला नि।
तिमीहरूले खानै पर्छ।
खायो खायो।
थे कस्तो भइछ हेर त यहाँ मासु।
ल मासु खान सक्छै सक्दैन रे आथे। ल आथे। अब यहाँ छोराले,
त्यति हो मासु।
विकास छोराले आज नि यहाँ छ, अझै छ यहाँ, यहाँ छ नि, अझै हाल्दैछ।
आथेले त्यति भनेछ, भरे आथेले कति खाँदो रहेछ हेर्नु है।
भयो यार, काटौँ।
खोर्सानी नहाल है।
बनाएको घरहरू है, केटाकेटीलाई त माया छैन, हामीहरूलाई माया छ।
हामीले दुःख गरेर बनाएको बसेको घर। ल हेर्नु दिदीले घर माटो लाग्यो लाग्यो लाग्यो
लागिरहोस्, भरे धोइहाल्छु घर
भएर धोइहाल्छ होइन। अरे किन नबस्ने नि,
नयाँ घर भएपछि बिहा गरेको हुँदैन, बाजे विदेशी
थाहै छैन कि यो सुड्डीलाई थाहै नरहेछ। ए आफू त इन्डियामा थियो अनि कहाँ थाहा हुन्छ त नि है। आमा आबा तपाईँ त इन्डियामा थियो म आउँदा त।
अब यो धोएर ल्याउनु पर्यो, खानुको लागि तयारी गर्नु पर्यो नि भाँडा।
ड्राइभर पाको त पाक्यो, झोला अलिकति सुकाइदिउँ भनेर क्या। के अरे कहाँ चराउने आज?
वाउ।
त्यो हुर्काउनु डाडु चाहियो है।
नुन चाख्छु म है। मासु कस्तो भइरहेछ, पाके रहेछ कि नपाके रहेछ? पाङ्ग्रै दिएर रहेछ छोराले खाने।
त्यो त नि पाङ्ग्रादेखि थाहा पाइहाल्छ नि पाक्यो पाकेन भनेर।
पाकेछ।
पाकेछ, बन्द गरिदिने। कस्तो भएको छ? नुन लागेको छ?
नुन
अलिकति।
नुन थोरै। अब हाम्रो ग्यासहरू फेरि बन्द गर्नु पर्यो। अब हाम्रो खानाहरू सबै पाकिसक्यो होइन।
सर कताले सर्भ गरिदिउँ? क्यारी त नि कुखुरा त्यस्तो छ अनि पकाउनु परेन।
ल ग्यास बन्द गर्नु पर्यो हजुरहरू।
अटिन्छ हेर त।
पितृदेवहरूको के भन्छ प्रसाद खाइयो है।
ल खानुस् खानुस्।
ल लनेरहरूले
ए आधी त पछाडि बस्ने, अलि अगाडि जाऊ। बुढी बजाइ यहाँ।
जान्न म यहाँ भात
नि
म अहिले जान्छु।
ल ल एकदम तातो
काँक्रा कता राख्यो?
ल है यहाँ
ए नानी
ल अब हाम्रो भात तरकारी तयार छ, अब खाने सुरु
ओह्रालो भयो
ओह्रालो भयो तिमीहरू।
भयो। अब हामी
बसिरहनेको र पल्टिँदाखेरि हुन्छ नि।
अलि उता तानौँ त यो यहाँ भएन कि?
अर्जुन यहाँ बस्न। पाइला।
हजुर भएन कि त्यस्तो हाल्यो।
एउटालाई हुन्छ एउटालाई नरेश जानु नभए यता बस्ने यहाँ
अब चोखो झोन्ने चोखै हो यो। झोन्ने नि अर्जुनलाई
चराको यहाँ पछाडि है फोहोर हो।
होइन त्यो होइन उता चराउन लागेको उब्रेको ल्याएर राखेको होइन, त्यसलाई अलिक उता राखेको
अर्कोलाई भात कति खान्छ है तिमीहरूले?
ल है मैले त सुरु गरेँ है।
ल ल ल अब चेस भन फेरि नरेश बहादुर।
आज ए खान
हजुर चियर्स है।
चेस चेस। ल खाऊ खाऊ,
ल अब मासु भात बजाउनु पर्छ।
मासु भात खानुहोस्।
Bye bye bye.
कोही के लताइ होला।
सबैलाई आउनु, सबैलाई आउनु पऱ्यो।
हो
सबै बेला आइज।
खाइसकेको मासु झिकुँदै मुना।
म छिटो छिटो आयो। पल्टी रे विकासलाई मैले खाएको खुट्टा।
ए खुट्टा खाने त भोलि हाजीले खुट्टा खाएन?
कैला
खाएन खुट्टा। के खाने त खाने? पखेटा खाउँदैन त। पखेटा त मलाई दिएछ हेर, म उड्न सक्छु र।
हाम्रो खानापिना कस्तो भयो व्यवस्था आजको?
बेसरी राम्रो,
मिठो भयो बाबु।
एकदम राम्रो भयो, अर्ग्यानिक।
विकासले पकाएको तरकारी
रातो के भन्छ अरे लोकल भाले,
अँ
रातो भाले,
सुनपङ्खी भाले, सुनपङ्खी भाले अनि पोथी
सुनमङ्की,
यो अहिले हावाले उडाउँछ यसलाई।
ल्याएर हाम्रो देवपितृहरूलाई हामीले पूजा गऱ्यौँ र हामी उसको प्रसाद खाएर हामी बसेका छौँ घाम तापेर। म खाँदै पनि छु।
अब खाइसक्यो, अब भाँडा त धुनु पर्यो है।
भाँडा पनि धुनु पर्यो।
अब भाँडा धुनु पर्यो।
धुन पर्यो।
सुनपङ्खी भालेको झोल एकदम मिठो भएछ।
भइछ मिठो खाना। आज हिमाल पनि त्यस्तै मिठो देखिएछ होइन। मिठो हावासँगै हामी यहाँ
यो पनि उडाउँछ है। अझै जाडो रहेछ मगन पुग्न त है।
अलिकति बुढी माउहरूलाई अलिक धेरै खाएको कि क्या हो, उठ्न अलिक गाह्रो परिरहेछ। लौरी ल्याइदिनु पऱ्यो पार्टीको सजिलो सजिलो लौरी ल्याएर
एकछिन त खोच्याङ खोच्याङ भइजान्छ क्या उठ्नु बित्तिकै।
आमा बाटी आउँदाखेरि आफ्नो आफ्नो मुढा लिएर आउने,
त्यही जस्तो भइरहेको थियो।
त्यही जस्तो साँच्चै हो। त्यो यहाँ ल्याएर नि
उठ्नै गाह्रो हुने नि।
हुन्न क्या, हुन्न।
ओहो यता रमाइलो छ जस्तो छ।
दियो अनि तिन
म त गोरु चराउनु लगाएर हो क्या त्यहाँ।
यो पहिलाको बुढापाकाले नि त्यो भन्थ्यो, तर यो घर बनाउँदाखेरि
यति बेला पछि फेरि सकिँदैन, कहीँ त्यो वाक्क हुँदैन
भन्नाले
पानी खानु भएर।
पहिला जमाना लाउरेको पालाको मिस्टिन पनि रहेछ, देखाइदिनु एन्टिक चिज, लाउरेको मिस्टिन।
लाउरेको मिस्टी।
अहिले यो टोइलेटको टुवाको यो।
कहाँ यताबाट जाने, मैले यता तलबाट जाने जस्तो लाग्थ्यो कि पहिला दुईचोटि गएँ क्या म।
जम्मै यो न्यानो गाडी जम्मै फाँडेन पऱ्यो होइन। यो हाम्रो पुर्ख्यौली घर, पुर्ख्यौली घरमा आएर अब फेरि हाम्रो खेत। Bye bye
bye bye.
गोरुले नि बाई बाई गर्नु आउँदैन।
कति राम्रो है तर।
ल।
हिँड्न नसक्ने बुढीहरूलाई यहाँ
आउने जग्गा हेर्ने भने यस्तो वनको बाटो जग्गा जग्गा वन पर्छ, चिन्न पर्यो नि।
वन भइगएछ हेर न। अब जग्गा चिन्ने
पहिला यो वन थिएन, यस्तो थिएन।
कहाँ थियो र थिएन।
के थियो यहाँ? बारीहरू थियो?
तलतिर बारीहरू।
हो है, पहिलाको याद आउँछ होला है यो बाटो हिँड्दा तपाईँहरूलाई आइरहेछ।
याद त आएको, कता हो कता हो जस्तो लागिरहेको छ है।
भारी बोकेर हिँड्ने थियो।
हो, बोक्नुहुन्थ्यो। कान्छी आमा सबैभन्दा बलियो।
झैली हाल्नु, झैली हाल, झैली हाल्नु, झैली हाल तल।
माथि बाटो रे।
माथिबाट हो,
माथि जाँदा बनाउँदा बनाउँदै
एउटै मात्रै मान्छे भयो नि त।
किन लगाएको हो कि त्यसले?
एउटै मान्छे मात्रै मान्छे यहाँ आएर बस्न डर लाग्यो होला नि।
कहाँको मान्छे यहाँ घर बनाएर बसेको थियो क्या, टिन छात्यो, टिन त लच गाह्रो त्यतिकै थियो।
ए
मैले त देखेन त्यस्तो बनाउने त।
घरै बनाएको नि
हो।
थाकेको अवस्था पहिला पहिला भारी बोक्दा नि केही जस्तो लाग्थेन है।
हो।
खालि कति भुलाउन जान्ने हो भन्ने ज्ञान।
हो।
भाइ त्यो अडिसन गरेदेखि
ल गाइस देखाउ त यता जुका खै।
पानी परेको हो, चिसोतिर गएको छ क्या जुका त।
यता त डाले जुका आउँछ नि त, पानी आएपछि आइज।
आज सबैको ट्रेनिङ जस्तो भयो यो। उ त्यो काँडा समाउनु पर्यो। ल गाइज तपाईँहरूलाई हाम्रो के ठाउँ रे यो हिउँदे देखाउनको लागि म यस्तो डरलाग्दो बाटो पार गरेर आउँदैछु। हेर्नुहोस् गाइज, तपाईँहरूको लागि मैले यत्रो दुःख गरेँ, उहाँ तलबाट आएको। हेर्नुहोस् यहाँ डढेल लाग्छ, घाम धेरै लागेको हुँदाखेरि यहाँ डढेल लाग्यो। के भयो?
अहिले भर्खरै त्यो गुम्राखाले।
हस् ल गाइज, हामी आइसकेका छौँ हाम्रो मकवानपुरको हिउँदेमा। यो चाहिँ ठुलढुङ्गा हो। यो चाहिँ सधैँ आएर हाम्रो मम्मीहरूको बसेर खाजा खाने ठाउँ,
भात खाने खाजा खाने,
भात खाने खाजा खाने ठाउँ।
आमालाई नि पसिना आयो, मलाई नि आयो।
दाइ तपाईँ कुन भाग लिने भन्नु त?
यो त खेत हेर्दा कतिसम्म
अब जुक्ति लाएर यसो गर्नु पर्यो नरेश दाइ।
ए हजुर,
तैँले कुन लिन्छ?
दाइ लाली गुराँस पुग्दैछ।
अँ उता उयो हाम्रोमा ल लाली गुराँस पनि छ है।
यसलाई पनि कान्छो छोरा हो यो।
ऊ त्यहाँ छ, यहाँ छ
अँ
डिलो डिलो नजा बाबु बरु।
नरेश दाइ। अब जुक्ति लाएर
हजुर, अँ
तिमीहरू पनि हुन्छ अरे है कान्छा बाबु, सेतो क्या लालीगुराँस।
ल है, सेतो गुलाबी हुन्छ, पहेँलो नि हुन्छ।
अँ त्यस्तै हुन्छ। अँ कति राम्रो फुलेको
ल है साथीहरू, हामी पोखरामा चार आनाको घडेरीमा बसे पनि हाम्रो गाउँमा चाहिँ यति धेर छ है जग्गा, फेरि
हेर्दा उता नि सबै देखिने दमदमे हो त।
देखाइदिउँ है।
ठुलो गरेछ नि, त्योभन्दा मुनि त्यो लास्टसम्म त्यो पट्टि हो। तर त्यो सबै हाम्रो कम्पाउन्डभित्र पर्छ कि कसैले दाबी
यतातिर यो तिमीहरूको 12 भाइको सन्तानलाई यहीँ पुग्ने छ।
दाइ बहिनी थाहै ल
काट्दै
सब बन्द भइसकेको छ अहिले, अब कसैले केही गर्दैन खेतीबाली होइन, सबैको यस्तै छ।
औ म आएको होइन।
पोखरामै व्यस्त छ होइन।
अँ
यति
त्यो त जङ्गल
अहिले धेरैको यस्तै छ, पोखरेलीहरूको गाउँतिर जग्गाहरू यस्तै छ, हाम्रो नि यस्तै छ।
फाँडेर त आउनै नसक्ने यति नफाँडेको भए त यहाँ आउनै नसक्ने नि, हामी त छिचल्नै नसक्ने है।
सबै बन्दै भइसकेको छ हेर्नु त।
होइन भर्खर फाँड्दै
अनि हामी अब
पहिला तपाईँहरूले के के रोप्नुहुन्थ्यो यहाँ?
ए देखा खोइको त है।
यहाँ धान रोप्थ्यौँ नि त हामीले,
धान रोप्नुहुन्थ्यो है?
हाम्रो पाला धान रोप्थ्यौँ क्या। सबै पोखरा झरिसकेपछि वन भयो।
अँ अँ बन्द भयो अहिले।
नसिप्रलाई पायो।
अझ हामी पाखुरेमा एक दिन जानु छ फेरि पाखुरेमा होइन, उहाँ फेरि सफर गर्नु छ।
हो।
त्यहाँ जानलाई त बिहान अलिक छिटो आउनुपर्छ पोखराबाट।
अँ
अनि पाखुरेमा एक दिन जाने।
यहाँबाट कति समय लाग्छ पाखुरे जान?
पाखुरे जान खै एक घन्टा,
पाखुरे यसो गर्ने बाबु,
एक घन्टा लाग्दैन है, अलिक लाग्दैन है।
बाटो लाग्छ लाग्छ, टाढै छ।
अहिले त लाग्छ होला, पहिला हामी 45 मिनटमा पुग्थ्यौँ, त्यतिखेर त जवान थियो र त्यतिखेर त अलि अब थियो।
त्यतिखेर त अलि हिँड्न सक्ने थियो, अहिले त हिँड्न सक्दैन।
तर उकालो त छैन है त्यता त्यति साह्रो त,
तेर्पे तेर्पे पनि छ, उकालो पनि छ, छैन त।
तर 1.5 घन्टामा त पुग्ला नि त।
तेर्पे उकालो, तेर्पे उकालो छ।
पाखुरेमा जानलाई अलिक छिटो आएर जाने।
नदेख्ने गाउँमा नि
ल
फेरि
एकपालि आयो नि हामी है, खर्क कुनासम्म गयो हामी है।
अब फेरि यो छोराहरूलाई फेरि देखाइदिनु पर्यो नि त, पाखुरेको जग्गा पनि देखाइदिनु पर्यो होइन।
गाडी नआउँदै नि नानी,
हो हो हो
भोलि हाम्रो छोरा नाति पनातिहरूलाई काम लाग्छ।
रुखमा
हो हो। ल हेर्नुहोस्, यहाँबाट राम्रो हिमालको दृश्य पनि हेर्न सकिन्छ।
त्यो रुख त मैले ढाल्दैछु नि,
अहिले हल्का अब बादल लागेर
अहिले त बादल लाग्यो, बिहान कति साफ थियो है।
अलि छेकिएको छ, नत्र चाहिँ माछापुच्छ्रेको हाम्रोबाट चाहिँ, हाम्रो गाउँबाट चाहिँ यो माछापुच्छ्रेको दुईवटा यस्तो चुचुरो देखिन्छ है।
पुरो काटिदिनु नि, बर्खामा काट्ने
यो साइडको फेस, वेस्ट फेस होला यो होइन, यस साइडतिरबाट यस्तो देखिन्छ है।
लालीगुराँस नि फुलेर चाहिँ हाम्रो
हाम्रो गाउँमा लालीगुराँस पनि छ है गाइस। ल अँ अँ ल ल ल।
छ है, छ छ है, छ छ छ छ छ छ दाइ छ। दाइ तपाईँ कुन लिने भन्नु त?
त्यही भएर तपाईँहरू पोखरा नजिक अब एउटा गाउँमा राम्रो अब हिमालहरू देखिने अनि लालीगुराँस पनि भएको ठाउँमा यसो घुम्न आउन चाहनुहुन्छ भने हाम्रो मकवानपुर गाउँमा आउन सक्नुहुन्छ।
तपाईँलाई त्यो काटेर
हाम्रो यहाँ चाहिँ होमस्टेको व्यवस्था पनि छ तपाईँहरूको लागि। अर्ग्यानिक लोकल यहीँको खाएर मजाले हिमाल हेरेर घुम्न चाहनुहुन्छ भने सबैजना आउनु होला है, स्वागत छ है।
फेरि सादा खाएर होइन।
झल झल सम्झिनु भएको छ है त।
अब यो दाउरा गरेछ यो दाउरा पोखरामा लान सकेको भए कति काम लाग्थ्यो।
अँ
मैले कुकुरको भात पकाउनलाई होइन, हाम्रो डगहरूको लागि,
कुकुर कि तपाईँको नातिहरू भन्नु होइन?
मेरो नातिहरू क्या, हाम्रो छुन्नु मुन्नुहरूलाई भात पकाउनलाई सजिलो हुन्थ्यो,
नाति नातिना होइन?
ल उताबाट बुढो बाघहरू आयो, बुढो बाघ, हाम्रो बुढो बाघ
ग्यासको बचाउ हुन्थ्यो होइन। काइला बाबा माइला बाबा
यहाँबाट हाम्रो मामा घर पनि देखिन्छ। मेरो मामा घर दमदमे हो त्यो। यहाँ विकास गर्ने मामा घर अलिकति यहाँ
विकास मामा घर
विकासको र मेरो मामा
देखेन होइन।
त्यो रुखको पछाडिपट्टि परेको।
जगदीशको नि मामा घर।
ए जगदीशको नि हो।
अँ
हामी यहाँ घाँस काट्न आएको थियो, अनि त्यो त वनभित्र के
यहाँ
बाघ
काइने आमा म अनि अर्को को को थियो साथीहरू थियो, घाँस काट्न आएको त त्यो घाँस काटेको त त्यो ढुङ्गाभित्रबाट त हो गरेको हो। अनि ऊ त्यो नौडाँडातिर फेरि त्यतिखेर मोटर बाटो खनेको थियो क्या। अनि हामीले मोटरको बाटो उता गाडी कराएको होला भन्दै नटेरी नटेरी बसिराखेको त हो गर्छ के अरे। अनि पछि त भैँसीहरू पनि थाहा पाएर चाहिँ भैँसीहरूले त डराएर गुटुटुटुटु भागेको है।
जुगा
अन्त ए के कराएको हो भन्छ सबैले, ए बाघ करायो भने त सबैले छोडेर भाग्यो मलाई त है, म त सबभन्दा तल
बाघ हो क्या।
नानी मान्ने फोटो खिच्नु फोटो खिच्नु।
यस्तो भागेको त होइन क्या। अनि पुरा काँडाले है, हाम फालेको काँडाले कति धेरै काटिदिएको नि त, अहिलेसम्म टाटो छ कि त्यो काँडाले काटेको।
ए यहाँ फोटो
ए जुगा जुगा
ओहो
होइन, खिच्ने के त्यो
अँ ल ठिकै ल।
नरेश दाइले खिच्ने
क्या हो? हो नि बाबु।
जुकासँग डर पनि नलाग्ने हाम्रो भाइ खतरा हा।
छ।
अच्छा।
त्यो ढुङ्गाभित्र पस्दो रहेछ कि बाघ हो?
त्यो बाघ फेरि नै आउन सक्छ कान्छी आमा जाम हो।
त्यति साह्रो दुगुर्नु छोडो धान बोकेर पराल बोकेर।
हामी सधैँ उँधो बाटो के भन्दै गयो।
कोपी अस्ति
आथीलाई एउटा
हामी त यहाँ त यस्तै टुकुर्दै यस्तै टुकुर्दै भन्नु त थो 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 हुँदै थियो, झन्डै गएको त। त्यही जग्गामै त्यही त्यसरी उफ्रिँदै टुकुर्दै माथि बर्खामा आउँदै कि।
उता पनि छ फेरि। हो र। हामी हिउँदे गएर आएको, मैले हिउँदे गएर आएको। अँ, हिउँदे गएर आएको म।
ए ल ठिक छ नि। पछि चाहिँ आफूले चर्चेको ठाउँहरू हेर्नु पनि राम्रै हो।
छोराले देखाउनु भएको कि छोराहरू हो।
चिनाउनु पर्यो नि त छोराहरूलाई।
नमस्ते।
ऊ चाहिँ कान्छा छोरा, कान्छा भाइको जेठो छोरा। यो मेरो छोरा।
नमस्ते।
ऊ साइला दाइको कान्छो छोरा।
ल ल धन्यवाद छ ल। ठिक छ ल नातिहरूलाई।
ल भाउजू, हामी त घुमेर तपाईँले यहीँ लिँदै बस्नुभयो क्या हो?
ओहो, कहाँबाट मेरो विदेशी हाजी।
नमस्ते हाजी।
उहाँहरू हो नि त, उहाँहरू त।
कसको? मेरो? ए नमस्ते दाइ। ओहो यहाँबाट राम्रो देखेछ ल।
हो यो घर हो कि नेवारहरूले किनेको? यो
कताको नेवारले?
काठमाडौँको।
किनेर राखिरहेछ है।
बसेछ भने चाहिँ
हामीले यहाँबाट बस्यो भने त त्यो के हो सम्भव हिँडेर
बस्छ कि भन्ने
अघि आएको थियो त लोटेको।
ढल्न ढल्न लाग्ने।
मैले आएको थिएँ त लोट्न नै लोटेको।
यो खुट्टाको भर नपाउने कि।
अनि बसिरह्यो भने त केही हुन्थेन र। यहाँ नबसेर होला नि खल्का खुल्टी उहाँ खुट्टा पर्ने।
मैले आएको थिएँ त अघि उहाँ लोटेर अनि अलिकति खुट्टा दुख्यो दुख्यो भन्दै
म त पूजा लाँदा लाँदा दाजुमामा नखाने ठाउँको त्यहाँ थाहा छैन त्यो।
ए भर्खर भए मात्रै आउने भएछ यो के।
खालि पूजा
अँ भाइलाई पनि फोन गरेको थियो भनेको थियो कि खै गरेको त खोइ भनेको थियो।
बदीहरू नि आउँदैछ अरे।
आउँदैछ अरे, त्यो सारी हुनेमा बस भनेको रहेछ क्या हो।
ए ल, हाम्रो ग्रुप फोटो त्यहीँ गएर खिच्नुपर्छ। ग्रुप फोटो नि खिच्नु पर्यो नि।
हामी आउँछु आउँदैछु भन्थ्यो कि भर्खर।
ए अहिले त्यही भन्नलाई फोन गरेको ल मम्मीलाई नि।
राम्रो रुख हो यो।
के?
कस्तो खालको रुख?
ए अँ है।
हेर्दै दिदी।
ए मुढो ढल्यो अनि मुढोबाट फेरि पलायो कि यो यस्तै। आमा वनमा पनि के के हुन्छ है यो?
के को रुख हो यो?
के हो अब भैँसीले नि खाने होइन यो।
खान्न यो घाँस त।
पैँयो होइन?
होइन, पैँयो होइन बाबा।
होइन। अर्को यी फुल पनि फुल्दो रहेछ।
कोइरालो भन्ने हो र होइन होला?
होइन, कोइरालो त।
कोइरालो नि होइन।
बागान पनि होइन?
बागान त होइन त। बागान नि होइन, पैँयो पनि होइन, पैँयोमा अर्कै हुन्छ।
ल है दर्शकबिनहरू, कसैलाई थाहा छ भने यो के हो भनिदिनु है। फुल चाहिँ यही हो त्यसको है।
बागानको त फुल त हुन्न।
बाखन त होइन, यो हुन्छ क्या, मुन्टा मुन्टा हुन्छ बाखनको। यति ठुलो रुखै हुन्न नि बाखन त, बाखनको सानो सानो।
यहाँ चाहिँ मकै
योबाट गयो भने उहाँ मिरा दिदीको घरतिर गयो।
निरा दिदीको घरतिर गयो।
ए यसरी गयो भने के तल रामल ठाउँतिर।
ए ए
रामल ठाउँ गयो, यता गएपछि हामी देवलतिर गयो।
देवलतिर झरियो।
है, त्यस्तो हो बाबु। यिनीहरू यहाँ बसिन्छ र?
अँ के भयो विकास?
के हो? ए टोइलेट गयो रहेछ कि? टोइलेटको ढोका त्यस्तो।
निरा दिदीको घर त नासातिर होइन?
होइन बाबु, यता सनपानी, सनपानीतिर।
सनपानी है।
सनपानीको
नासामा कसको हो?
नासामा धर्म, धर्मलाई के भन्छ? धर्म हाजी पर्यो कि के पर्यो धर्मलाई?
परेन। धर्म त कुनै के पर्यो। मेरो त मामाको छोरी हो, सोल्टिनी हो के अरे।
होइन के तिम्रो के पर्यो? तिम्रो के?
मेरो त सोल्टिनी हो, मामाको छोरी।
मामाको छोरी हो, सोल्टिनी हो, दिदी हो नि भयो।
धर्मको सासू सनपानीको
यो अप्ठ्यारो भयो क्या बाबुले?
छैन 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 छैन, हल्का छ यहाँ, समात्न गर्न पाएर हो।
माइजू भनेको मामा
धर्मको बुढाबुढीलाई।
त्यो घरमा पनि मान्छे बसेछ आथि अहिले।
त्यो भैलीहरूको हो कि यिनीहरू त आउने जाने बस्ने गर्छ यिनीहरू।
ए
अनि पहिला चाहिँ दमदमे जाँदाखेरि
सधैँ बसिरह्यो नि त होइन?
होइन सधैँ ऊ त्यो नासाको भनेको हो, त्यो नासाको
बेलुका बेलुका
ए यो घर, यो नासा गाइसलाई हेर्नु है, यो नासाहरू।
म कति डराउने थियो यता जाँदा, जङ्गल हुने बेसरी डराउने क्या एक्लै जाँदा।
हाम्रो गाउँभित्र पनि धेरै टोलहरू छ होइन। नासा ढाबा देउली भन्ने छ होइन।
म दमदमे जाँदा ऊ वहाँ बन्छ नि, यहाँ त बस्नु पर्छ क्या म त।
गाउँको बाटो हिँड्ने निन्जा टेक्निक।
नासाको घर भनेको यो भनेको माटोलाको भनेपछि घर। अहिले बाटो खनेको भनेको यो नासाको देवल भन्छ है यसलाई, नासाको के, नासाको देवल।
ए हजुर,
यो नि नासाको होइन यो
नासाको अनि अलि उतापट्टि छ नि, उता छ के सनपानीहरूको,
यो चाहिँ नासाको देवल।
देउल कि?
छ के त्यो कुनामा।
ए सनपानीको त्यहाँ छ।
त्यहाँदेखि त्यहाँबाट हेरेर क्या खनिन्छ
गाडी माथि राख्दैछु।
उचालाई।
हुन्छ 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 गाइज।
खै त ए हामी हो फर्स्ट आएको।
अँ के पिकनिक हो?
ए
सम्म हाम्रो पिकनिक सक्छ अनि
साँच्चा।
ल ल। हेलो भैँसी, तारीको घरमा आइपुगेछौँ हामी।
म पनि भाग्यमानी छु, यत्रोको माझमा बस्नु पर्ने म भाग्यमानी छु नि म।
हो नि, हो हो, कुरा
दाउरा भारी हाल्दैछ,
होइन र अनि
सही हो।
मैले लाने दाउरा।
हो यहाँ पो रहेछ त ग्याङ त अनि।
हेर्नु दाउरा भारी हालेको हेर्नु
हामी थकाइ लागेको छौँ अहिले, थकाइको।
नरेश, दाउरा भारी हालेको कान्छी आमाले बोक्छ अरे।
हजुर। ए
ल हेर,
नभए म लैजाउँ ल, कसैले नसके आई.
होइन केही नभन्न, यसलाई नै बोक्न दिए, यहाँ काटी बोक्दो रहेछ कान्छा। सन्तालाई बोक्न दिने, यहाँ काटीको बोक्दो रहेछ।
हो ल, अलि ठुलो भारी हालिदिनु च्याप्प जति
आमा त्यही भनेको मैले।
ल बाबु।
सक्छ।
गर्दैन क्या, धेरै लोभ नगर।
ए गएको होइन
लोभी छ क्या आमा छोरा त, जहाँ गए पनि टप्प टप्प पारिहाल्छ।
कता रहेछ?
किन यस्तो खतरा खतरा के हेर्न आएको तपाईँ?
दाउरा लिन आएको क्या,
ए कुमार पाहुना घर हो यो,
दाउरा रहेछ, थोरै लानु पऱ्यो क्या।
नसोधिकन खुसुक्क हो कान्छी आमा।
उसको होइन, बहिनीले लैजाऊ भनेको त हो। आजकल त यस्तो दाउरा त हामीले जङ्गलमा कति टिप्थे पहिला, अहिले चाहिँ नि दाउरा लिन जानै नसक्ने।
अँ अहिले छैन है पोखरामा है।
सुनिता घले।
ल।
सुनिता घलेको घर यो।
हजुर।
अनि फुन्द्री भनेपछि चिन्छ है धेरैले।
उहाँ चाहिँ
मेरो माइला बाको छोरी भन्।
मेरो माइला बाको छोरी।
मेरो साइला बाको छोरी ल।
कति धेरै माया है।
गाउँ फेरि एउटै भइपुग्यो फेरि।
यो पनि दमदमेको, यो पनि दमदमेको, त्यो पनि दमदमेको, यो कुती डाँडाको आमा, यहाँ त मकवानपुर त दमदमेकोले भनेको छ। यो किने दाइको बुढी हो।
गाडीमा पुगेर रहेछ।
कति राम्रो हाल्न जान्दो रहेछ नि, कान्छी जान्छ भारी त।
त्यो गोलो किन नहालेको, छेडिहाल्ने?
त्यो छेडिहाल्नुमा नि भयो।
ढुङ्गाबाट नि खिच्दा अब। ए झार्ने आउनु काट गरेर।
मैले त जान्दैन यस्तो गोलो गर्नु।
ल आती बस्नुभएको छ, थकाइ लागेको छ हाम्रो आतेलाई।
भात खाएको।
भेट भएको बेला त नाच्नुपर्छ।
गीतै छैन फेरि।
गीत त पछि हालिदिन्छौँ नि हामी।
छापरीमा नि नाचिन्छ।
गाउँमा गएर त दिदीबहिनीहरू भेट भयो त, हाँसी खुसी गरे त, नाचेछ हेर त, कति खुसी हो त, त्यो भन्ने हुँदैन त नि।
र कति वर्षपछि मेरो दिदी फुपू छोरा छोरा दिदी यहाँ आउनु भएछ, सबैलाई मेरो नमस्कार है।
आशीर्वाद
सबैलाई ढोलिया।
ल गुर्सिने आमाको धेरै पछि यहाँ अब दाउराको भारी बोक्न लागिरहनु भएको छ। कति पछि बोक्नुभयो तपाईँले यसरी?
मैले यो कति वर्ष भयो होला?
15 वर्षै भयो होला, 15-20 वर्ष।
धेरै भयो होला।
ओ तपाईँ त अझै भनेपछि तगडा हुनुहुँदो रहेछ है। सकेछ त ल।
35-36 वर्ष भयो।
ल ल ल, हिँड हिँड, किन बाङ्गो बाङ्गो हिँडेछ आमा?
अब यो भारी बोकेर गुर्सिने आमाले अब फेरि 2 किलोमिटर लिएर जानुहुन्छ टाढा। एकदम बलियो हाम्रो गुर्सिने आमा। अँ
गाउँमा गएर त दिदीबहिनीहरू भेट भयो त, हाँसी खुसी गरे त, नाचेछ हेर त, कति खुसी हो त, त्यो भन्ने हुँदैन त नि।
र कति वर्षपछि मेरो दिदी फुपू छोरा छोरा दिदी यहाँ आउनु भएछ, सबैलाई मेरो नमस्कार है।
आशीर्वाद
सबैलाई ढोलिया।
ल गुर्सिने आमाको धेरै पछि यहाँ अब दाउराको भारी बोक्न लागिरहनु भएको छ। कति पछि बोक्नुभयो तपाईँले यसरी?
मैले यो कति वर्ष भयो होला?
15 वर्षै भयो होला, 15-20 वर्ष।
धेरै भयो होला।
ओ तपाईँ त अझै भनेपछि तगडा हुनुहुँदो रहेछ है। सकेछ त ल।
35-36 वर्ष भयो।
ल ल ल, हिँड हिँड, किन बाङ्गो बाङ्गो हिँडेछ आमा?
अब यो भारी बोकेर गुर्सिने आमाले अब फेरि 2 किलोमिटर लिएर जानुहुन्छ टाढा। एकदम बलियो हाम्रो गुर्सिने आमा। अँ
ल्याएको कति मिठो।
बासी भयो भने कस्तो हुन्छ आधे?
अमिलो हुन्छ।
मोही बासी भयो भने कस्तो हुन्छ आधे?
भोलि भने जस्तै त्यता बाटो दिने हो।
कता?
तिम्रो माझा।
माझा होइन, कि त पुछारबाट कि त सिराबाट। पुछारबाट पनि दिन्छु, सिरा।
Panda kung fu panda. गुर्सिनी आमाको गुर्सिनी छोरा आज यहाँ भारी बोकिरहेको छ हाम्रो भैँसी गुरुङ। Bye bye. कान्छी आमा, त्यो भैँसीको नाम के हो?
बफेलो I.
I Gurung हो। गुरुङ गाउँको त भैँसी नै गुरुङै भयो नि है।
आई भैँसी हो क्या, आई भैँसी।
पक्नै म अगाडि जान्छु।
हामीले कति धेरै हिँड्यो है।
10 वर्ष।
एकदम गाह्रो बाटो छ है गाइजहरू है। म एकदम गाह्रो बाटोबाट झर्न लागिरहेको छु।
हार्पानमा घाम हुँदै नजारो है। बेला फेरि आया त क्या चल्न झौ चेलो बिचमा। घाम हुँदै केन जाने नि के
गाडी
पछि जम्मा चेप्नु
नचिनेर भए त गइसकेको।
यो चाहिँ देउनी हो।
तपाईँहरूको पार्टी सकियो?
सकियो त अब।
खाएर भ्याउनु भयो?
अनि खै त नि अरू ए आउँदै रहेछ।
आउँदैछ। हामी त मही खायौँ नि टन्न, मही खाइयो।
हो, ल्याउन नि ल्यायो मुई?
ल्याएछ
हो, कसले ल्याएछ?
विकासले।
ओ मागेर खानु। ए दाउरा
यसलाई फकाउनु पर्छ, त्यसले दिन्न होला।
त्यसलाई नदिसु ख।
ए दाउरा पनि ल्याएछ,
अँ,
दाउरा बोकेर।
ल भारी बिसाउ।
दाउरा गाइज।
होइन, बिसाएर हो कि माथि चढ्न सक्छ काले?